नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। नेपालमा उडान अनुमति एक्सपायर भएको थाई एयर एसियाको जहाजलाई अन्ततः यात्रुको सुरक्षा र मानवीयताका आधारमा काठमाडौँमै अवतरण। झण्डै एक दर्जन फन्को मारेर अवतरण। नियमित उडान र जीएसएलाई अर्को सूचना नआउन्जेललाई टिकट काट्न रोक। गैर आवासीय नेपाली संघ एनआरएनए भित्र राजनीति नगर्न प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। राजनीतिक दलका आआफ्नै संगठनहरू भए पनि संस्थाभित्र राजनीति नगर्न सुझाव। माओवादी अध्यक्ष प्रचण्डलाई हतियार बिसाउन लगाउन आफूहरूले जानेको जवाफ। नेपाललाई आर्टिफिसियल इन्टेलिजेन्स एजुकेसनको हब बनाउन चाहेको प्रधानमन्त्री ओलीको भनाई। राष्ट्रिय सुरक्षा र विकासका सम्बन्धमा एमालेको धारणा स्पष्ट रहेको दावी। समाजमा अराजकता मचाउन खोजिएको भन्दै लोकतन्त्र अराजकता तन्त्र र छाडातन्त्र नभएको तर्क। प्रहरी अनुसन्धानमा रहेका रासोपा सभापति रवि लामिछानेमाथि दुर्व्यवहार गरेको, हात हतियारसहित इजलासमा प्रवेश गरेको लगायत आरोपमा प्रहरीले जनायो आपत्ति। भ्रामक तथा कपोकल्पित विचार सामाजिक सञ्जालमा सम्प्रेषण गरिएको भन्दै गम्भीर ध्यानाकर्षण भएको जिकिर। सभापति रवि पक्राउ परेपछि निरन्तर आन्दोलनरत रासोपाद्वारा आज पनि सडक आन्दोलन। रविलाई थप बयानका लागि सरकारी वकिलको कार्यालय लगियो। 15 गतेदेखि तिहार बिदा हुने भएकाले 20 गते मात्रै अदालतमा पेश गरिने। रविको मोबाइल जाँचका लागि डिजिटल फरेन्सिक ल्याब पठाइयो। प्रधानमन्त्री ओली चीन भ्रमणको तयारीमा। कार्तिक अन्तिम साता या मङ्सिर पहिलो साता बेजिङ भ्रमण हुन सक्ने। भ्रमणको तयारीका क्रममा प्रधानमन्त्री ओलीले बीआरआई लगायत अन्य चिनिया सम्झौताको प्रगतिबारे चासो राखे। क्रान्ति सेकुवा र विस्की पिएको जस्तो नभएको राप्रपा नेता डाक्टर प्रकाश चन्द्र लोहनीको तर्क। माओवादी अध्यक्ष प्रचण्डले क्रोनी पुँजीवादलाई सत्ताको हतियार बनाएर मार्क्सवाद र माओवादीलाई जनता छक्याउने हतियारको रूपमा प्रयोग गरेको आरोप। वर्तमान मधेस सरकारको भवनले परिचित जनकपुर चुरोट कारखाना निजीकरण गर्ने षड्यन्त्र भइरहेको काङ्ग्रेस नेता विमलेन्द्र निधिको आरोप। यदि सरकारले यस्तो निर्णय गरेमा विरोध गर्ने चेतावनी। मधेस प्रदेश भवनै नरहने गरी षड्यन्त्रको गन्ध आफूले पाएकाले सतर्क रहन आग्रह। सरकारद्वारा तराई मधेस समृद्धि कार्यक्रमका लागि 3 जनाको दरबन्दी स्वीकृत। हाल कार्यक्रम तराई मधेसका 22 इलाका 278 स्थानीय तहमा सञ्चालित। दार्चुलाको छाङ्ग्रू र इलामको पशुपति नगर स्थित सीमा प्रशासन कार्यालय तथा पशुपति नगरमै अवस्थित अध्यागमन कार्यालय खारेज। सरकारले गठन गर्न लागेको सहकारी प्राधिकरण सरकार मातहत नै रहने। सरकारी नियन्त्रणभन्दा बाहिर राख्दा केही प्राधिकरणले सरकारको निर्देशन अवज्ञा गरेको भन्दै अब बन्ने प्राधिकरणमा त्यस्तो अवस्था आउन नदिने उल्लेख। प्रस्ताव केही दिनभित्रै मन्त्री परिषदमा पेश गर्ने तयारी। प्रहरीले गर्ने अपराधका घटना अनुसन्धानमा प्रधान न्यायाधीश र महान्यायाधिवक्ताले उठाए प्रश्न। कुनै मुद्दामा अभियुक्तहरू फरार रहे पनि प्रहरीले भने मुद्दा अदालतमा बुझाएपछि अनुसन्धान सकियो भन्ने जसरी चासो नदिएको तर्क। आफू विरुद्ध सर्वोच्च अदालतमा दर्ता भएको अदालतको अवहेलना मुद्दामा बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेद्वारा लिखित जवाफ पेश। आकर्षित नै नहुने संविधान र कानूनको व्यवस्थालाई उल्लेखित गरी दायर अवहेलना मुद्दा प्रथम दृष्टिमै खारेज भागी रहेको दावी। कुनै पनि पक्षलाई भेदभाव नगरी द्वन्द्व प्रभावित सबै पक्षलाई परिपूरणको व्यवस्था गर्न सरकारको नाममा सर्वोच्च अदालतद्वारा निर्देशनात्मक आदेश जारी। बजेट कार्यान्वयनको अवधि नै समाप्त भएको भन्दै रिट निवेदन भने खारेज। लामो समयदेखि रोकिएको संक्रमणकालीन न्याय सम्बन्धी प्रक्रिया अन्तर्गतका दुई आयोगका पदाधिकारी चयन गर्दा विगतका गल्तीबाट सिक्न द्वन्द्व पीडितद्वारा सर्च कमिटीलाई सुझाव। सक्षम तथा पीडित मैत्री पदाधिकारी चयन गर्न समेत आग्रह। धादिङको झ्याप्ले खोलामा 35 जनाको ज्यान जाने गरी दुर्घटना हुनुमा प्रहरी उपरीक्षक गौतम केसी र प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डे जिम्मेवार। प्रतिकार्य छलफल समन्वय नहुँदा दुर्घटना भएको प्रारम्भिक छानबिनको निष्कर्ष। 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको निर्णय। मङ्सिर 1 गतेबाट उपचार निशुल्क हुने। नेपालमा हरेक वर्ष करिब 1500 बालबालिकामा क्यान्सर देखिने गरेको तथ्याङ्क। विश्वविद्यालयमा हुने तालाबन्दीबारे अध्ययन गर्न शिक्षा मन्त्रालयले एक उच्चस्तरीय आयोग गठन गर्ने। लामो समयदेखिको तालाबन्दीको अभ्यास रहेको भन्दै त्यसको दीर्घकालीन समाधान खोज्नुपर्नेमा जोड। बारामा गैराती धारिलो हतियार प्रहार गरी 50 वर्षीय श्रीनारायण यादवको हत्या। हतियार प्रहार हुँदा गर्दनमा चोट। घटनामा 3 जना प्रहरी नियन्त्रणमा। अहिलेसम्म कुनै पनि कारणहरू नखुलेको डीएसपी प्रकाश सापकोटाको जानकारी। हालै निलम्बन फुकुवा भएका मेयर अजय प्रकाश जयसवालले बाढी पीडितको राहतमा विभेद गरेको भन्दै कटहरिया नगरपालिकामा तालाबन्दी। नजिकका मानिस तथा नातेदारलाई मात्र राहत दिएको र गरिब विपन्नलाई वञ्चित गरेको भन्दै पीडित तथा जनप्रतिनिधि सहितको टोली आन्दोलित।
ट्राफिक प्रहरीले लाइसेन्स र ब्लू बुक नियन्त्रणमा लिनु गैरकानूनी भन्दै सर्वोच्चमा दायर रिटमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी। कानूनका विद्यार्थी विवेक चौधरीद्वारा दायर रिटमा पहिलो सुनवाई गर्दै 15 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 23 कार्तिकदेखि 18 चैतसम्म रातको समयमा बन्द गरिँदै उड्डयन प्राधिकरणले भने अहिलेकै व्यवस्था अनुसार 6 घण्टा 50 मिनटको ड्युटी समय कायम गरी 3 सिफ्टमा कर्मचारी खटाइराख्ने, अतिरिक्त खट्ने कर्मचारीलाई थप सेवा सुविधा। नेपालमा पछिल्लो 3 महिनामा 21.5 लाख यात्रुले हवाई यात्रा गरेको पाइयो। अन्तर्राष्ट्रियतर्फ 3 महिनामा 11,40,242 जना यात्रुले काठमाडौँ विमानस्थलबाट सेवा लिए। 3 महिनामा काठमाडौँमा 8,033वटा उडान अवतरण। वैदेशिक रोजगारीको मागपत्र श्रम मन्त्रालयमा प्रमाणीकरण गर्न फेरि चलखेल सुरु। यसअघि श्रम मन्त्री हुँदा गरेको प्रयास असफल भएपछि शरद सिंह भण्डारीले फेरि विवादास्पद मागपत्रको प्रमाणीकरण काठमाडौँबाटै गर्न सकिने गरी मन्त्री परिषदमा अर्को प्रस्ताव लैजाने तयारी। काठमाडौँमा वायु प्रदूषण बढ्न थाल्यो। अहिले पोस्ट मनसुन अवधिमा पानी समेत नपरेकाले वायु प्रदूषण बढ्दो। शङ्खपाक क्षेत्रको AQI 113 मापन। छिमेकी देश भारतमा पनि केही दिन यता वायु प्रदूषण ह्वात्तै बढ्यो। आनन्द विहारमा AQI 400 नाघ्यो। आज कोशी र मध्य प्रदेशसहित देशका पहाडी भागमा मौसम बदली। कोशी र बागमती प्रदेश लगायत देशका भागमा आंशिक बदली रही बाँकी भागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा नै रहने अनुमान। काङ्ग्रेसको भातृ संस्था नेपाल तरुण दलले काभ्रे र ललितपुरको विभिन्न ठाउँमा अस्थायी टहरा निर्माण गर्ने। काभ्रे र ललितपुर दुई ठाउँमा गरी करिब 500 अस्थायी टहरा निर्माण गर्ने लक्ष्य। निर्माण थालनी गरेको एक महिनाभित्र टहरा बनाइसक्ने तयारी। किर्तिपुर नगरपालिकामा रहेको दर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई बागमती प्रदेश सरकारद्वारा समस्याग्रस्त सहकारी घोषणा। बचतकर्ताको रकम सुरक्षित गर्न सहकारीलाई समस्याग्रस्त घोषणा। 200 बढी बचतकर्ताको रकम अपचलनको आशंका। डेडिकेटेड एवं ट्रङ्क लाइन विवादमा उद्योगीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर ज्ञापनपत्र बुझाए। कुलमान घिसिङको कोबाजनमा परी पीडित एवं प्रताडित भएको गुनासो। कुलमानमाथि विभागीय अनुसन्धानको माग। बिजुली बालेको प्रमाण देखाउन प्राधिकरणलाई फेरि उद्योगीको चुनौती। बुटवल भैरवा औद्योगिक करिडोरका 16 उद्योगमा काटिएको विद्युत लाइन निर्यात जडान गरिदिन रूपन्देही उद्योग संघको माग। लाल आयोगको प्रतिवेदन अनुसार सधैँको लागि विवाद समाधान गर्न माग। रूपन्देहीका 16 उद्योगको 41 करोड बढी बक्यौता रहेको प्राधिकरणको दावी। उद्योगहरूले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नबुझाएपछि 32 उद्योगको लाइन काटिँदा उत्पादन ठप्प। मन्त्री परिषदले महसुलको बक्यौता यकिन गरेर लाइन नकाट्ने निर्णय गरे मात्रै उद्योगको लाइन जोडिने, महसुल नतिरेसम्म लाइन जोड्न नसकिने कुलमान घिसिङको अडान। अविरल वर्षाका कारण बन्द रसुवागढी केरुङ अन्तर्राष्ट्रिय राजमार्ग भोलिदेखि सञ्चालनमा ल्याउने चिनिया पक्षको तयारी। सडक अवरुद्ध हुँदा चिनिया मालसामानको ढुवानी गर्ने गाडी टिमुरे क्षेत्रमै रोकिए। सरकारले तत्काल 1 करोड जुटाउन नसक्दा बीपी राजमार्ग स्थायी रूपमा पुनर्निर्माणका लागि अध्ययन गर्ने विषय अन्यलमा। राजमार्ग जापान सरकारले बनाए पनि क्षति पश्चात पुनर्निर्माणमा जापान सरकारले चासो नदेखाएको मन्त्रालयको भनाई। सम्झौता भएको 8 वर्षपछि गुल्मीको कालीगण्डकीमा गुल्मी र पर्वत जोड्ने पक्की पुल बन्यो। पुल सम्पन्न भए पनि निर्माण व्यवसायीले 4 करोड भुक्तानी लिन बाँकी। समयमै भुक्तानी नपाउँदा समस्या भएको निर्माण व्यवसायका साइड इन्चार्ज अच्युत लम्सालको भनाई। भारतबाट आयात हुने सयपत्री लगायतका फुलमाला रोक्न नेपाल सयपत्री फुलमाला उत्पादक केन्द्रीय संघको सरकारसँग माग। तिहारमा बढी माग हुने फुलमाला भारतबाट आउँदा नेपाली किसानहरूले उत्पादन गरेका फुलमालाले बजार भाउ नपाउने गुनासो। वीरगञ्ज नाकाबाट चालु आर्थिक वर्षको 3 महिनामा आयात र निर्यात दुवै घट्यो। 3 महिनामा 1 खर्ब 43 अर्ब 91 करोड 66 लाख 5 हजार बराबरका माल सामान आयात हुँदा 7 अर्ब 76 करोड 30 लाख 52 हजारको उत्पादन निर्यात। ऊर्जा, पर्यटन र सूचना प्रविधिको क्षेत्रमा लगानी गर्न अमेरिकामा रहेका नेपालीहरूलाई अर्थमन्त्री विष्णुप्रसाद पौडेलको आग्रह। यी क्षेत्रमा ठूलो सम्भावना रहेकाले लगानी गरेर प्रतिफल लिन आग्रह। तिहार नजिकै गर्दा बजारमा भाइ मसला, ड्राई फ्रुट्सको व्यापार बढ्दो। थोक व्यापारीले मूल्य बढाएका कारण खुद्रामा पनि भाइ मसलाको मूल्य बढेको व्यापारीहरूको भनाई। 15 देखि 20% मूल्य वृद्धि। 3 महिनामा 1 अर्ब 30 करोड 81 लाखको भाइ मसला आयात। आइतबार सुनको भाउ तोलामा 1400 रुपैयाँ बढेर हालसम्मकै उच्च प्रति तोला 1,67,400 रुपैयाँ पुग्यो। चाँदीको मूल्य तोलामा 15 रुपैयाँ बढेर प्रति तोला 2085 रुपैयाँ कायम। राष्ट्र ब्याङ्कद्वारा तिहार धनतेरस लक्षित चाँदीको सिक्का मेडालियन बिक्री सुरु। लक्ष्मी, गणेश, गजलक्ष्मी र गाई अङ्कित मेडालियन बिक्री सुरु। यसपालि सुनका असर्फी अभाव भएकाले 13 कार्तिकका दिन मात्रै बिक्री गरिने।
राष्ट्र बैंकले चुच्चे नक्सा अंकित 100 रुपैयाँका दरको नयाँ नोट छाप्ने जिम्मा चिनिया कम्पनीलाई दियो। ग्लोबल टेन्डरमा चिनिया कम्पनीले ठेक्का प्राप्त गरेपछि कम्पनीसँग 100 दरको 30 करोड थान नोटको डिजाइन, छपाई, सप्लाई र डेलिभरी गर्न आशयपत्र माग। आइतबार शेयर बजार परिसूचक नेप्से 9.19 अङ्कले घटेर 2617 अङ्कमा झर्यो। कारोबार रकम पनि घटेर 4 अर्ब 73 करोडमा खुम्चियो। साफ महिला च्याम्पियनसिपको फाइनलमा पुग्न घरेलु टोली नेपालले आज भारतसँग खेल्दै भुटानलाई हराउँदै बंगलादेश फाइनलमा पुग्न सफल। आइसिसी विश्वकप क्रिकेट लिग 2मा नेपालले आज राति 9:15 बजे अमेरिकासँग खेल्दै। 17 वर्ष मुनिको एएफसी एसियन कप छनौटको अन्तिम खेलमा नेपालले आज मंगोलियासँग खेल्दै। खेल अहिले 8:30 बजे सुरु हुँदै पहिलो खेलमा जापानसँग र दोस्रो खेलमा कतारसँग पराजित नेपाल एसियन कपमा छनौट हुन असफल। नेपाली उसु खेलाडी विजय सिन्जालीले उसु थाउलो विश्वकप 2024मा काँस्य पदक जिते। बहराइनको मनामामा जारी आइएसएफ जिम्नासाइडको टेबल टेनिसमा नेपालले महिला टिम इभेन्टमा साउदी अरबलाई हरायो। अब नेपालले सोमबार 9देखि 11औं स्थानका लागि युगान्डा वानसँग खेल्ने। इङ्ग्लिस प्रिमियर लिगमा आज चारवटा खेल हुँदै क्रिस्टल प्यालेस र टोटनम, चेल्सी र न्यूक्यासल तथा वेस्ट ह्याम र म्यान्चेस्टर युनाइटेड खेल्दै। आजै आर्सनल र लिभरपुल पनि खेल्दै। आर्सनललाई हराए लिभरपुल म्यान्चेस्टर सिटीलाई पछि पारेर शीर्ष स्थानमा पुग्ने। खालिस्तान समर्थक हरदीप सिंह निज्जरको हत्यामा भारत संलग्न रहेको बलियो प्रमाण देखिएको क्यानाडा प्रहरी प्रमुख माइक डुहेमको दावी। भारतीय खुफिया एजेन्सीले क्यानाडामै पुगेर हत्या गरेको आरोप। भारतीय उच्चस्तरका मानिसहरू क्यानाडामा हिंसा र आतंकको अभियानमा संलग्न रहेको तर्क। हाइटीमा पोर्टो प्रिन्स सहितका सहरमा कतै गुण्डाहरूको समूह र कतै विद्रोही समूहको लुटपाट, अपहरण र धम्कीका कारण हजारौं मानिस विस्थापित। 54 लाख हाइटीवासीहरू चरम भोकमरीबाट पीडित रहेको विश्व खाद्य कार्यक्रमद्वारा उल्लेख। इरानको ताफ्तानमा चरमपन्थी समूह जैश अल अदलको आक्रमणमा 10 इरानी सुरक्षाकर्मीको ज्यान गयो। घटनालाई आतंकवादी आक्रमण भन्दै इरानका आन्तरिक मन्त्री स्कन्दर मोमानीले दिए तत्काल अनुसन्धानको आदेश। इजरायली आक्रमणको जवाफ दिन नहिचकिचाउने इरानको दावी। अक्टोबर 26मा इजरायलले इरानमाथि गरेको हमलामा इरानका सर्वोच्च नेता आयतोला अली खामेनीले इजरायलले गलत कदम चालेको भन्दै जनाए प्रतिक्रिया। इजरायलको हमलामा तेल र पेट्रोकेमिकल रिफाइनरीको सुरक्षा खटिएको कैयौं महत्वपूर्ण एयर डिफेन्स प्रणाली पुरै ध्वस्त। र फिलिपिन्समा उष्णकटिबन्धीय आँधीका कारण आएको बाढी पहिरोमा परेर मर्ने र बेपत्ता हुनेको संख्या झण्डै 130 पुग्यो। मृतकको संख्या बढ्न सक्ने अनुमान। देशका केही हिस्सामा 2 महिनामा पर्ने पानी 24 दिनमै परेको उल्लेख। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।